नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैशी। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्ने गर्दछौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com app, सुनौलो एफएमको आफ्नै एप छ। हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा रेडियो सुनौलो एफएम 105.6 मेगाहर्जको फेसबुक पेज मार्फत सम्पूर्ण दर्शकले हामीलाई हेरिराख्नु भएको छ भने सुनौलो टिभी, हाम्रो युट्युब च्यानल सुनौलो टिभी मार्फत तपाईँले चाहेको बेला जतिसुकै बेलामा पनि प्रत्यक्ष हिसाबमा हामीलाई हेर्न अनि सुन्न सक्नुहुनेछ। सिधा प्रश्नको सिधा जवाबलाई यति बेला जसले भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले सेयर गरिदिनुहोस्। यो आग्रह गर्दै आजको सिधा प्रश्नको सिधा जवाबमा हामी विशेष गरी पछिल्लो समयमा जनप्रतिनिधिहरू आइसकेको 3 वर्ष पुरा भएको छ र जनप्रतिनिधिको कामप्रति जनताको सन्तुष्टि छ कि छैन, जनप्रतिनिधिहरू के गरिरहेका छन्, चुनावको बेलामा जुन हिसाबमा जनप्रतिनिधिले हामी यस्तो गर्छौँ, उस्तो गर्छौँ, जनअपेक्षा अनुसार काम गर्छौँ, विकास गर्छौँ, परिवर्तन गर्छौँ भनेर जुन मुद्दाहरू उठाउनुहुन्छ, जुन एजेन्डाहरू अगाडि सार्नुहुन्छ, जुन प्रतिबद्धताहरू जनताको माझमा व्यक्त गर्नुहुन्छ, त्यो अवस्था छ कि छैन? समग्र हिसाबमा धनगढी उपमहानगरपालिका वडा नम्बर 16 मा विकास निर्माणको अवस्था के छ, कोरोना नियन्त्रणका लागि के कस्ता प्रयासहरू भइरहेका छन्, यस विषयमा केन्द्रित रहेर आजको सिधा प्रश्नको सिधा जवाबमा हामी कुराकानी गर्न गइरहेका छौँ। कुराकानीको लागि हामीसँग धनगढी उपमहानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष लक्ष्मी नारायण चाैधरि आजको सिधा प्रश्नको सिधा जवाबमा हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा welcome गर्छौँ, स्वागत गर्छौँ। लक्ष्मी नारायण चाैधरिजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैशीको साथमा।
धन्यवाद।
तपाईँ धनगढी उपमहानगरपालिका वडा नम्बर 16 को वडा अध्यक्ष हुनुहुन्छ। यति बेला विश्व नै कोरोना भाइरसको महामारीले एकदमै त्रसित भएको अवस्था छ, सन्तास छ। कोरोना नियन्त्रणको लागि धनगढी उपमहानगरपालिकामा र तपाईँको वडा नम्बर 16 मा के कस्ता प्रयासहरू भइरहेका छन्?
एकदम यो चाहिँ एकदमै यो कोरोनाकै कारणले गर्दाखेरि हरेक कुरामा चाहिँ विकास निर्माणका कुरादेखि लिएर विभिन्न चाहिँ खेती किसानी गर्ने किसानहरूदेखि लिएर सबैलाई चाहिँ प्रभाव पारेको छ यसले।
सबैलाई प्रभाव पारेको छ यसले।
त्यसले गर्दाखेरि हामीले चाहिँ यो वडा नम्बर 16 र हाम्रो धनगढी उपमहानगरपालिकाले यो कोरोना विरुद्ध लडाइँका लागि हामीले विभिन्न कुराहरू गरेका छौँ। जस्तै हामीले चाहिँ बाहिरबाट आउने मान्छेहरू जो थिए, हामीले मेरै वडामा 3वटा चाहिँ विद्यालयमा चाहिँ हामीले चाहिँ
क्वारेन्टाइनहरू राख्नुभयो,
क्वारेन्टाइन राखेका थियौँ र त्यसमा चाहिँ हामीले सम्पूर्ण जति थिए हामी धनगढीकै बोर्डरबाट
तर उपलब्धि हुन सकेन नि लक्ष्मी नारायण चाैधरिजी। कोरोना सङ्क्रमित बढेको बढै छन् धनगढी उपमहानगरपालिकामा, तपाईँलाई थाहा छ।
एकदम बढे एकदम, किनभने प्रयास, किनभने एउटा के छ भने कुनै एउटा वडाले, कुनै एउटा नगरपालिकाले मात्रै चाहिँ त्यो प्रयास गरेर हुँदैन कि यसमा आम सबैले चाहिँ यसमा चासो सबैजना सचेत रहनु पर्यो, सावधानी अपनाउनु पर्यो, आम पब्लिकले अपनाउनु पर्यो अनि जुन ठाउँमा चाहिँ निर्णायक ठाउँमा पुग्नुभएका सबैले चाहिँ त्यसमा चाहिँ लाग्नु पर्यो अनि मात्रै सचेत रहनु पर्यो सबैजनाले, अनि मात्रै हुन्छ त्यो चाहिँ नियन्त्रण, न त हुन सक्दैन।
नियन्त्रण गर्न सक्नु भएन तपाईँले, प्रयास राम्रो हुन सकेन भन्ने जनताको जनगुनासो छ। सबैजना सचेत रहनु पर्यो, सावधानी अपनाउनु पर्यो, सचेत रहनु पर्यो सबैजनाले।
एउटा धनगढी उपमहानगरपालिकाले मात्रै गरेर हुँदैन।
त्यसमा तपाईँहरू आफ्नो तर्फबाट तल्लीन भएर लाग्नु भएको छ।
त्यसैले आफ्नो तर्फबाट हामीले एकदम तल्लीन लागेका छौँ। जुन समयमा चाहिँ इन्डियाबाट र विभिन्न ठाउँबाट चाहिँ जो आउने गरेका थिए उहाँलाई चाहिँ बोर्डरबाट चाहिँ विभिन्न चाहिँ हामीले चाहिँ क्वारेन्टाइनमा चाहिँ प्रत्येक वडामा हामीले क्वारेन्टाइन बनाएका थियौँ। उहाँहरूलाई चाहिँ हामीले हरेक समयमा चाहिँ विभिन्न समयमा चाहिँ उहाँलाई चेक जाँच गर्ने कुराहरू लिएर चेक जाँच गरेर 14-15 दिन राखेर चेक जाँच गरेर उहाँ जसको चाहिँ नेगेटिभ आएको छ उहाँलाई घर पठाएका छौँ र जो चाहिँ पोजिटिभ आएको छ उहाँ आइसोलेसनको व्यवस्था पनि गरेका छौँ। हाम्रो महिलाहरूको लागि अलग्गै आइसोलेसन छ, पुरुषहरूको लागि अलग्गै आइसोलेसन हामीले नगरपालिकाले चाहिँ हामीले व्यवस्था गरेका छौँ। यसरी चाहिँ हामीले चाहिँ विभिन्न चरणका र PCR गर्ने कुराहरूमा पनि हामी प्रत्येक समयमा चाहिँ हामीले वडा वडा बाइज चाहिँ हामीले चाहिँ त्यो PCR को पनि व्यवस्था चाहिँ हामीले नगरपालिकाले गरेका छौँ।
अब तपाईँ यहाँको वडा अध्यक्ष भइरहँदाखेरि अन्य विकास निर्माणको अवस्था के छ त? हिजो चुनाव लड्दै गर्दा तपाईँले जनताको माझमा जुन प्रतिबद्धता सार्वजनिक गर्नुभएको थियो, जुन एजेन्डाहरू लिनुभएको थियो, त्यो अनुसारको काम गर्न तपाईँ सफल हुनुभएको छ? तपाईँ कामप्रति जनतामा सन्तुष्टि छ?
एकदम यहाँ हेर्नुहोस्, हामीले चाहिँ जब हामी
तर चुनावमा धेरै कुराहरू गर्छन् नेताहरूले, होइन? चुनाव जितेर कुर्सीमा आइसकेपछि सबै कुरा बिर्सिन्छन्। यस्तो खाले प्रवृत्ति हाम्रो देशमा व्याप्त छ।
यस्तो प्रवृत्ति होला, होइन कहीँ होला, तर मेरो वडाको हकमा भन्नुहुन्छ भने जब हामी जितेर आइसकेपछि र समग्र रूपमा भन्ने हो भने हाम्रो नगरपालिकामा जब हामी जितेर आइसकेपछि विभिन्न विकास निर्माणका कुराहरू चाहिँ एकदमै विगतका दिनभन्दा चाहिँ दसौँ बिसौँ गुणा चाहिँ अगाडि चाहिँ यसले फड्को मारेको छ, एकदम छ।
त्यसो विकास गर्नु भएको छ 3 वर्षको अवधिमा तपाईँले।
अब हेर्नुहोस्, मेरो वडामा एउटा पनि चाहिँ कालो पत्र थिएन, ग्राभेल बाटाहरू थिएनन्। करिब चाहिँ हामीले 7-8 किलोमिटर पिच बाटो बनाएका छौँ यो वडामा, होइन।
तर तपाईँले यो भनिरहँदा यो वडाका नेकपाका स्थानीय नेताहरूले भन्नुभएको छ कि लक्ष्मी नारायण चौधरीले हिजो जुन वडा अध्यक्ष हुँदाखेरि जनतालाई झुक्क्याएर जित्नुभयो र अहिले उहाँले काम गर्न सक्नु भएको छैन।
त्यसपछि अब यस्तो छ, यो एउटा भन्दैमा एउटा यहाँ यस्तो छ, यसो पक्ष नै हेर्नुहोस्, कुनै नेताले कुनै पार्टीका दलका कुनै व्यक्तिले चाहिँ त्यसो भन्न चाहिँ मिल्दैन।
उहाँहरूले भन्नुभएको छ मसँग, उहाँले पक्षपात गर्नुहुन्छ काम गर्दाखेरि भन्ने उहाँहरूको आरोप छ तपाईँमाथि।
आम पब्लिकले भन्नु पर्यो नि, आम पब्लिकले गरेको छ छैन भन्ने कुरा त आम पब्लिकलाई थाहा छ, स्वयं चाहिँ देखिराखेका छन् यहाँ, होइन।
तपाईँ आफ्नो मनमानी तरिकाले बढ्नुहुन्छ अरे, अरू राजनीतिक दललाई बाइपास गरेर होइन,
मनमा कुनै पनि छैन, किनभने हामी विभिन्न बाइपास भनेकै छैन। विभिन्न समयमा चाहिँ उहाँहरूलाई चाहिँ बैठकमा हरेक क्रियाकलापमा मैले बोलाएको छु उहाँहरूलाई। मसँग प्रतिद्वन्द्वी चाहिँ मसँग उठेकै वडा अध्यक्षमा उठेका उहाँहरूलाई पनि म बोलाएको छु, सबैलाई बोलाएकै छु म आज विभिन्न क्रियाकलापमा, जस्तै यो राहत वितरणका कार्यक्रममा उहाँहरूलाई पनि सीमित राखेको थिएँ।
सरसल्लाह लिनुहुन्छ तपाईँ सबैजनाको।
हरेक क्रियाकलापमा चाहिँ उहाँहरूलाई चाहिँ म बोलाउने गरेको
तर उपभोक्ता समिति गठन गर्दाखेरि, अन्य विकास गर्दाखेरि तपाईँले आफ्नो पार्टीको मान्छेहरू, काङ्ग्रेसको मान्छेहरू छानी छानी राख्नुहुन्छ भन्ने तपाईँमाथि आरोप छ उहाँहरूको।
होइन, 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 त्यो म कदापि मान्न सक्दिनँ। किनभने हामीले त जब पब्लिकको सामनेमा गइसकेपछि त हामी सबैको हौँ नि, त्यो बुझ्नुपर्छ। हामी जितेर आइसकेपछि म काङ्ग्रेसको मान्छे त होइन, म जब यो कुर्सीमा आइसकेपछि म सबैको साझा हो नि, होइन कुनै, किनभने जब हामी प्रत्येक चाहिँ उपभोक्ता समिति गठन गर्न जाँदाखेरि हामी पहिले चाहिँ हामी 4-5 दिन एक हप्ता अगाडि चाहिँ हामीले चाहिँ खबर गर्छौँ, त्यहाँको टोल विकास संस्थालाई त्यहाँको भलमनसारलाई खबर गर्छौँ, त्यहाँ जम्मा हुने दिन चाहिँ हामीले तोक्छौँ, उहाँहरू बजेट तोक्छौँ, त्यहाँहरू जुटाउनुहुन्छ।
सबैको साझा हो तपाईँ, होइन? तपाईँबाट कुनै पनि पक्षपात हुँदैन।
हामी गइसकेपछि उहाँहरूको हाम्रो यस्तो कार्यक्रम छ, यो चाहिँ योजना तपाईँहरूको यहाँ यति रकम बराबरको छ, यो कार्यक्रम उपभोक्ता समिति मार्फत कार्यान्वयन गर्नुपर्नेछ, होइन।
तर स्थानीय तहमा जनप्रतिनिधिहरू पैसा कमाउने धन्दामा छन्, कसरी रातारात मालामाल हुने, होइन?
नै बिल्कुल त्यो त म मान्नै सक्दैनौँ, किनभने आम पब्लिक होइन, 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 बिल्कुल बिल्कुल त्यो देशको कुरा गर्नुहुन्छ भने त्यो होला, कहीँ होला, होइन, तर बिल्कुल म भ्रष्टाचार कसैले चाहिँ एकदम जब कुनै कसैले चाहिँ लक्ष्मी नारायण चौधरीले यो ठाउँमा भ्रष्टाचार गर्यो भनेर प्रमाणित गरेर देखाओस्, म आज राजीनामा दिइदिन्छु वडा अध्यक्षबाट।
त पनि काले म पनि काले, काले काले मिलेर खाउँ भाले भन्ने प्रवृत्ति छ हाम्रो देशमा। त्यसो तपाईँ भ्रष्टाचार विरोधी मान्छे हो लक्ष्मी नारायण चौधरीजी, जनताको सेवा नै तपाईँको मुख्य एजेन्डा। तपाईँको कसैले भ्रष्टाचार गरेको प्रमाण प्रुफ दियो भने तपाईँ अहिले राजीनामा दिन तयार हुनुहुन्छ।
कसैले प्रमाण प्रुभ गर्यो भने अहिले म राजीनामा दिन तयार छु। म
भ्रष्टाचारमा शून्य सहनशीलता।
शून्य क्षमता मेरो वडा उपभोक्ता समिति जति छन् प्रत्येकको यो वर्ष पनि प्रत्येकको चाहिँ मैले नामावली प्रत्येक म लेख्ने गरेर आफ्नो डायरीमा हुन्छ, उहाँहरूसँग पनि म तपाईँहरूलाई नम्बर दिन सक्छु, उहाँहरूसँग भेट्न जान सक्नुहुन्छ तपाईँहरू। उहाँहरूले हाम्रो यो लक्ष्मी चौधरी वार्डले एक गरेको छ भन्ने कुरो होइन, त्यो
तर उपभोक्ता समिति र जनप्रतिनिधिको मिलोमतो हुन्छ है कतिपय ठाउँमा।
बिल्कुल त्यो कदापि छैन, कदापि छैन।
उपभोक्ता समिति र जनप्रतिनिधिको मिलोमतोमा
अब पहिलाको जस्तो छैन, सबै जनता सचेत छन्। हामी
विकास सिकास खोलामा पैसा जति झोलामा भन्ने प्रवृत्ति हाबी भएको छ।
होइन, बिल्कुल नै हाबी कुनै हालतमा पनि मेरो वडामा छैन। त्यस्तो कहीँ छ भने तपाईँहरू प्रुफ गरेर पनि देखाउन सक्नुहुन्छ। म यो पनि च्यालेन्ज दिन्छु, तपाईँ पत्रकार पनि हुनुहुन्छ, पत्रकार हरेक ठाउँमा खोज्न सक्नुहुन्छ, बिल्कुल छैन, पर्ने मान्छे होइन।
आर्थिक प्रलोभनमा तपाईँ पर्ने मान्छे होइन।
कसैले भन्नुहोस् कि आर्थिक प्रब्लममा यो मान्छे छ भनेर मलाई प्रमाणित गरोस्, म चाहिँ मैले भने नि अघि भने म तुरन्त चाहिँ वडा अध्यक्षको राजीनामा दिइदिन्छु।
तपाईँले गरेका मुख्य उपलब्धि लक्ष्मी नारायण चौधरीले यो धनगढी उपमहानगरपालिका वडा नम्बर 16 मा वडा अध्यक्ष भइसकेपछि यो गर्यो है भनेर भोलि जनताले देख्न लायक चिजहरू आगामी चुनावमा पनि होइन, तपाईँ उठ्नु होला फेरि सम्झिन लायक कुराहरू के के हुन्, के के गर्नुभयो, विकास परिवर्तन जनताको लागि काम 3 वर्षमा तपाईँले
अब हेर्नुहोस्, मैले अघि पनि भने करिब करिब हामीले यहाँ सुन्नुहोस् न, मैले भने नि अघि भने जो कि हाम्रो यहाँ ग्रामीण बाटो पनि थिएन, हिलाम्मे बाटाहरू थिए होइन, जो चाहिँ पानी आउने बित्तिकै हामी साइकलमा पनि जान सक्दैनथ्यौँ, हिँड्न सक्दैनथ्यौँ। त्यस्ता बाटोमा आज हामी 7-8 किलोमिटर हामीले चाहिँ पिच बनाएका छौँ। ग्राभेल चाहिँ हामीले करिब करिब 10-12 किलोमिटर चाहिँ ग्राभेल गरिसकेका छौँ हामी। त्यस्तो कहीँ कतै मात्र अहिले बाँकी छ। यो एक वर्षमा सायद यो वर्ष अथवा अन्तिमसम्म यो कुनै बाटो चाहिँ कच्चे बाटो हुँदैन होइन।
भनेपछि चुनावमा गरेका सबै प्रतिबद्धता तपाईँका पुरा हुन्छन् 5 वर्षको कार्यकालभित्र।
अब पुरा त किनभने विकासका कुरा त जति गरे पनि कहिले पनि पुरा हुँदैन होइन, त्यो कुरा पुरा हुँदैन। किनभने हामीले बेडा मन्दिर बनाएका छौँ। बेडा मन्दिरमा पहिला विगतका दिनमा हेर्नुहोस् र अहिले गएर हेर्नुहोस् कुन किसिमको चाहिँ त्यहाँ बेडा मन्दिर विकास भइरहेको छ। त्यसै गरी भादा होमस्टेका कुरा गर्नुहोस् होइन, त्यहाँ पनि कुन किसिमको विकास भइराखेको छ। भर्खर चाहिँ हामीले झोलुङ्गे पुल बनाएका छौँ त्यहाँ होइन, कैलाली र चाहिँ हामीले गौरीगङ्गा जोड्ने त्यो झोलुङ्गे पुल पनि बनाएका छौँ। र प्रत्येक विद्यालय हाम्रो यो वार्ड नम्बर 16 भित्र रहेका प्रत्येक विद्यालयमा चाहिँ हामीले विद्यालय भवन बनाएका छौँ।
पर्खाल एकदम पर्खाल बनाएका छौँ होइन।
शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि सुधार ल्याउनु भएको छ तपाईँले।
यी यावत कुराहरू चाहिँ हामीले कृषितिर हेर्नु भने कृषि नै कृषिका किसानको छन्।
तर कृषिका पनि धेरै समस्या छन् किसानको, होइन? हिजोको किसानको त्यही मत पाएर तपाईँ आज यो कुर्सीमा पुग्नु भएको छ।
यहाँ सुन्नु हो, किसानहरू दृष्टिकोण गलत भन्दा पनि हामीले जे गरेका छौँ नै त्यो कतिपय ठाउँमा नबोल्ने कुरा होला, तर हामीले जे छ होइन, हामीले नगरपालिकाबाट विभिन्न समयमा किसानहरूलाई भर्खरै चाहिँ हामीले चाहिँ तरकारीका बिउहरू पनि हामीले उपलब्ध गराएका छौँ होइन।
तर आज किसानलाई हेर्ने दृष्टिकोण सरकारको गलत छ। एउटा किसान यहाँ आयो भने जनप्रतिनिधिले बोल्दा पनि बोल्दैनन् कतिपय ठाउँमा।
त्यसै गरी हामी सिँचाइका कुरा गर्नुहुन्छ भने हामी करिब बोरिङहरू लगभग चाहिँ 10
विकास, बाटोघाटो, शिक्षा, स्वास्थ्य, खानेपानीदेखि हरेक क्षेत्रमा सुधार आएको छ।
हरेक क्षेत्रमा चाहिँ हामीले चाहिँ पहिला पाइलो अगाडि बढाएका छौँ। हामीले धेरै कुरा गरेका छौँ र यो चाहिँ क्रमिक रूपमा हामीले कुनै पनि कुरा एउटा सिस्टम हुन्छ, त्यो सिस्टमहरू हामीले बसालेका छौँ यसमा हरेक कुरा, जस्तै कृषिका कुराहरू, स्वास्थ्यका कुराहरूमा चाहिँ हामीले शिक्षाका कुराहरूमा समग्र हिसाबमा चाहिँ हामीले चाहिँ त्यो गरेका छौँ।
समग्र हिसाबमा जनतामा सन्तुष्टि छ तपाईँको कामप्रति।
अब जनतामा के हुन्छ भने सबै कुरा चाहिँ धेरै होस् भन्ने चाहना हुन्छ, किनभने अहिले के मानसिकता भएको छ भने आम पब्लिकमा कुनै ठाउँमा बाटोमा एउटा खाल्टो पऱ्यो भने तुरन्त फोन गर्छ, अध्यक्षजी यहाँ त खाल्टो पऱ्यो है होइन।
अझै धेरै होस् भन्ने
त्यस्ता कुराहरू अहिले छन्। अनि पब्लिकहरूमा पनि चाहना छ कि यो सबै चाहिँ विकास होस्, जनप्रतिनिधिले गरिदियोस् भन्ने उहाँहरूको छ होइन।
विकास होस्, जनप्रतिनिधिले गरिदियोस्, पब्लिकमा पनि सक्रियता आउनु आवश्यक छ, होइन? यो मेरो काम हो, विकासमा मैले पनि सहयोग गर्नुपर्छ भन्ने मनसाय।
एकदम आवश्यकता विकास हो, मैले पनि सहयोग गर्नुपर्छ भन्ने मनसाय चाहिँ आम पब्लिकमा पनि हुनुपर्छ। भएका विकासका कुरा त्यसको संरक्षण होइन, त्यसको प्रबन्धन गर्ने पनि आम पब्लिकको हो नि। अब हामीले त गर्ने कुरा हामी गरिरहेका छौँ, तर त्यसको संरक्षण गर्ने कुरा त पब्लिकको पनि हो नि होइन। ती कुराहरू होइन।
त्यसो भए अब आगामी दिनमा पनि काङ्ग्रेसले यो वडामा धनगढी उपमहानगरपालिकामा बाजी मार्न सक्छ। नेकपाको दाबी छ कि आगामी चुनावमा अब काङ्ग्रेसलाई राँको बालेर खोज्नुपर्छ, किनकि उहाँहरूले काम गर्न सक्नु भएको छैन र यो धनगढी उपमहानगरपालिका र वडा नम्बर 16 मा हामी जित्छौँ अबको चुनावमा।
अब यो यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, होइन यहाँ सुन्नुहोस्, त्यो त समयले बताउने कुरा हो होइन। हामी के हो भने हामी पहिले भन्दैनौँ, जस्तै नेकपाले राँको बारेर काङ्ग्रेसलाई खोज्नुपर्छ भन्ने कुरो छ नि, हामी नेकपालाई खोज हामी नै भए पनि तर हामी अहिले हामी त्यस्ता कुरा हामी गर्दैनौँ, हामी त्यस्ता कुरा गर्दैनौँ।
तर अहिले त उहाँहरूको गठबन्धन छ नि त, हिजो तपाईँले होइन तत्कालीन समयमा दुईटा पार्टी तपाईँसँग लडे, एमाले र माओवादी केन्द्र, तर अहिले उहाँहरू एक भइसक्नु भएको छ, तपाईँ एक्लै हुनुहुन्छ।
एक भइसकेर पनि त केही ठुलो कुरो हुँदैन नि होइन।
काम कुरो, जनताको काम गर्ने कुरा।
कामका कुरा हो, जनताको विश्वासका कुरा हुन्छ नि। के ठुलो दुईटा तिनवटा पार्टी मिल्दैमा चाहिँ त्यो सबै काम गर्छ भन्ने हुन्छ र हुँदैन त्यस्तो कुरा।
त्यसो आगामी चुनावमा पनि काङ्ग्रेसले बाजी मार्छ धनगढी उपमहानगरपालिकामा वडा नम्बर 16 मा।
त्यसैले म के भन्न चाहन्छु भने हामी चाहिँ कुरा बोल्दैनौँ पहिला होइन, बोल्यो भने त्यो कुरा हामी गर्ने हो होइन। बोल्यो उनीहरू चाहिँ राँको बाले, हामी चाहिँ नेकपाले राँको बाले खोज्नुपर्छ हामी भन्दैन, तर समयले बताउँछ कि त्यो कुरा समयले के हो भन्ने कुरा
तर काङ्ग्रेस भनेको यथास्थितिवादी हो, विकास विरोधी हो।
होइन।
जुन केपी शर्मा ओलीजीको खाका पलानको कुरा गर्ने नि उहाँले रेल कुदाउने कुरा गर्नुभएको छ, पानी जहाज चलाउने कुरा, घर घरमा ग्यास पाइप लाउने पुर्याउने कुराहरू होइन।
यहाँ सुन्नुहोस्, होइन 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 होइन, यहाँ सुन्नुहोस् न, मैले भने नै पनि होइन, नै भिजन भन्न र बोल्नमा त कुनै ठुलो कुरो छैन।
केपी शर्मा ओलीसँग त भिजन छ नि त,
हामी पनि त्यस्ता कुरा त बोल्न सक्छौँ, तर बोलेर हुँदैन कि गरेर देखाउनुपर्छ कि सबभन्दा ठुलो कुरो। अब केपी शर्माले ग्यास पाइप लान्छु अनि चाहिँ पानी जहाज पानी
तर उहाँलाई मन त परायो नि त जनताले, चुनावमा त बहुमत दिए नि त नेकपालाई।
नेकपालाई दिए होइन, ठिक छ, तर अब दिन्छन् कि दिँदैनन् भन्ने कुरा त्यो छ नि त। के यसपालि चाहिँ नेकपालाई दियो, अब चाहिँ सधैँभरि नेकपालाई दिन्छन् भन्ने कुरो छैन नि जनताले। जनता पनि मूल्याङ्कन गर्दैछ नि कसले के गरेको छ भन्ने कुरो होइन।
त्यसो अहिलेको नेकपा सरकारको कामप्रति जनतामा वितृष्णा छ, तपाईँले पाएको कुरा,
बिल्कुल छ, बिल्कुल छ, मैले पाएको कुरा उनीहरूको वितृष्णा छ, खुसी छैन एकदम।
जनता खुसी छैनन्। तर प्रधानमन्त्रीले भन्नुभएको छ, म भनेको जनताको प्रधानमन्त्री हो, कोही पनि जनताले भोक भोकै बस्नु पर्दैन यो देशमा, सबै व्यवस्थापन सरकारले गर्छ।
अब भन्न त सबैले जनता, यहाँ सुन्नुहोस्, होइन होइन होइन, त्यो त म मान्नै सक्दैन, किनभने अब त्यस्तो कुरा भयो, त्यस्तो कुरा भइदिएको भए होइन, होइन हामी होइन होइन हामी छटपटाएकै छैनौँ होइन कुनै, किनभने हामी एउटा हाम्रो नेपाली कङ्ग्रेस पार्टी कस्तो हो भनेपछि एकदम चाहिँ सजग र एकदम चाहिँ स्ट्यान्ड गर्ने पार्टी हो नि।
काङ्ग्रेस अहिलेको अवस्थामा पानी बिनाको माछा जस्तै छटपटाएको छ सत्तामा नहुँदाखेरि। तर काङ्ग्रेसमा पनि खुट्टा तान्ने प्रवृत्ति छ नि त पार्टीभित्रै, होइन?
पार्टी हेर्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, के हुन्छ भने पार्टीभित्र चाहिँ हरेकका विचार, किनभने लोकतान्त्रिक पार्टी हो नि, प्रजातान्त्रिक पार्टी हो नि, पार्टीमा हरेकका विचारहरू चाहिँ आफ्ना हुन्छ।
आरोप प्रत्यारोप, आन्तरिक कलह, घर झगडामा रुमलिने। शेरबहादुर देउवा रामचन्द्र पौडेलको बीचमा होइन पानी बाराबारको स्थिति छ।
त्यो होइन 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 होइन, त्यो कुरा के हो भने एउटा लोकतान्त्रिक पार्टीमा हरेक धेरै मान्छेका विचार हरेक हुन्छन् होइन, त्यो सबैका विचारहरू चाहिँ राख्न पाउने कुराहरू हुन्छ।
तपाईँ जिल्ला सदस्य पनि हो कैलालीको, तपाईँलाई थाहा छ सबै कुरा।
अरू पार्टी जस्तो नेता जस्तो होइन, होइन नै नै त्यो
तर काङ्ग्रेस कुहिरोमा हराएको काग जस्तै छ है अहिले, तपाईँलाई थाहा छ। अन्यलता छ कार्यकर्ताहरूमा, वितृष्णा छ,
नै वितृष्णा अन्यता नै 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 त्यो हुँदै होइन।
आन्तरिक लडाइँ देखेर, पार्टीभित्रको झगडा देखेर।
वितृष्णा पनि छैन, अन्यता पनि छैन हाम्रो पार्टीमा, किनभने नेताहरू स्वयं हामीहरू पनि आफ्नो विचार एकदम आगामी दिन सशक्त भएर जान्छ, गइ पनि राखेको छ।
त्यसो अझै काङ्ग्रेस सशक्त भएर जान्छ आगामी दिनमा।
किनभने नेपाली काङ्ग्रेस के छ भने सबैको विचार राख्न, सबैको सुन्ने पार्टी हो कि। त्यसैले चाहिँ यो पार्टीमा चाहिँ एकदम विरत चाहिँ छलफल हुन्छ, हरेक कुरा हुन्छ। अरू पार्टी चाहिँ कुनै चाहिँ कसैले बोल्यो भने होइन यसले चाहिँ बोल्न पाउँदैन, यस चाहिँ व्हिप जारी गर्ने, त्यस्तो कुरो चाहिँ हाम्रो पार्टीमा हुँदैन। त्यसैले सबैका विचार
तर नेकपाले त निर्णय गरेको छ नि त, नेताहरूको विषयमा कसैले पनि गलत गर्नु भन्न नमिल्ने, केपी ओली प्रचण्डको विरुद्धमा कसैले पनि कार्यकर्ताले नबोल्न मिल्ने, सामाजिक सञ्जालमा लेख्न नमिल्ने।
हो त्यो। त्यसैले के हो भने कम्युनिस्ट पार्टी, त्यसैले कम्युनिस्ट पार्टी भनेको त्यो हो कि कसैको चाहिँ अझ
त्यसो भए हिजो तपाईँको पार्टी सभापति शेरबहादुर देउवाले भन्नुभएको थियो कि यदि कम्युनिस्टको सरकार आयो भने यो देशमा जनताले हाँस्न पनि पाउँदैनन्, रुन पनि पाउँदैनन्,
बोल्न नपाउने होइन। त्यो त जनताको कुरै छैन, आफ्नै पार्टीका चाहिँ मान्छेहरूलाई चाहिँ त्यो के कसै स्वभाव देखियो त।
सामन्ती स्वभाव हुन्छ कम्युनिस्टहरूमा भनेर शेरबहादुर देउवाले भन्नुभएको थियो।
अरूलाई चाहिँ अरू कार्यकर्तालाई बोल्न नपाउने, कसैको उसमा चाहिँ कसैले गल्ती गर्यो, आफ्नै नेताहरूको गल्ती गर्यो भने त्यसले बोल्न नपाउने, त्यो के हो त आखिर? त्यो सामाजिक प्रवृत्ति हो कि होइन त्यो? होइन, हाम्रो त्यस्तो छैन। हामी आफ्नो नेताले पनि गाली गर्छौँ, गलत गरेको कुरा हामी भन्छौँ, होइन
तर अहिले तपाईँहरूमाथि आरोप छ कि डाक्टर गोविन्द केसीलाई उचालेर तपाईँहरूले अनसन बसाएर, होइन, एजेन्डा नभएको बेलामा गोविन्द केसीलाई बारम्बार अनसन बसाएर सरकारलाई असफल पार्न लाग्नु भएको छ तपाईँहरू।
होइन होइन नै हो, नै होइन, कुनै होइन, कुनै होइन। किनभने गोविन्द केसीको एउटा चाहिँ स्वयं गोविन्द केसी भन्ने व्यक्तिगत सुधार हुनुपर्छ भन्ने एजेन्डा छ, स्वयं उहाँले बोलिराख्नु, त्यो कुरा त आम पब्लिकको पनि हो नि, होइन?
स्वास्थ्य क्षेत्रमा सुधार हुनुपर्छ भन्ने उनको एजेन्डा छ।
त्यो सुधार बिल्कुल जायज छ, किनभने गोविन्द केसीको माग जायज छ, किनभने त्यो आम पब्लिकले चाहिँ सर्वसर्व छोरा पनि एमबिबिएस पढ्न पाउनु पर्यो भन्ने उहाँको राम्रो राम्रो कुरा हो नि त त्यो, होइन?
त्यसो गोविन्द केसीको माग जायज छ? गरिबको छोराले पनि एमबीबीएस डाक्टर पढ्न पाउनु पर्यो भन्ने गोविन्द केसीको एजेन्डा छ।
सबैले पढ्नु कि अब पैसावाला चाहिँ धनी का छोराछोरीले मात्रै पढ्न पाउँछ, अरू गरिबका चाहिँ सधैँभरि छैन, होइन?
तर उहाँको स्वास्थ्य स्थिति त निकै बिग्रियो नि त पछिल्लो समयमा।
त्यो त हामी चाहिँ अब सधैँभरि देखिरहेको छौँ।
यसको जिम्मेवारी कसले लिने?
अब यसको जिम्मेवारी सरकार लिनु होइन, होइन, काङ्ग्रेसले बसाएकै छैन।
अनसन बसाउने तपाईँहरू अरे काङ्ग्रेसले उचालेर।
किन उचाल्ने हामीले? ऊ त स्वयं उहाँ चाहिँ कतिपल्ट बसिसक्नु, ए हामीले उचालेर हुन्छ कसैले? किनभने उनीहरू एउटा विद्वान व्यक्ति, एउटा चाहिँ डाक्टर व्यक्तिलाई चाहिँ कसैले उचालेर उचालिन्छ त? त्यो त कुरै हुँदैन।
त्यसै उहाँको माग जायज छन् डाक्टर गोविन्द केसीको।
उनको माग जायज छ, उहाँ चाहिँ स्वयं आफै चाहिँ त्यसको लागि लडाइँ लडिराख्नु भएको छ, होइन?
उहाँको जीवन यदि तलमाथि भयो भने त्यसको जिम्मेवारी कसले लिने?
जिम्मेवारी सरकारले लिनुपर्छ, लिनुपर्छ नि, किनभने त वार्ता गर्नु पर्यो, कुरा गर्नु पर्यो नि।
केपी शर्मा ओलीले जिम्मेवारी लिनु पर्यो।
अहिलेसम्म किन गरेको छैन त? गर्नु पर्यो।
अब कुलमान घिसिङको पनि कुरा चर्चामा छ यति बेला, होइन? कुलमान घिसिङलाई फेरि विद्युत प्राधिकरणमा नियुक्ति गर्नुपर्छ भन्ने आवाजहरू उठिरहेका छन्। तपाईँ यसको पक्षमा कि विपक्षमा?
एकदम जसले चाहिँ देश र जनताको लागि राम्रो काम गर्छ भने त्यसलाई चाहिँ हामीले बधाई पनि दिनुपर्छ, बिल्कुल आवश्यकता छ।
त्यसो कुलमान घिसिङको फेरि पनि आवश्यकता छ विद्युत प्राधिकरणमा।
कुलमान घिसिङले गर्दाखेरि आज हेर्नुहोस् न, यो अन्धकारमा भएका नेपाललाई चाहिँ कस्तो उज्यालो दिनुभयो, कस्तो चाहिँ लोड सेडिङ कति हुन्थ्यो, अहिले चाहिँ एकदमै चाहिँ न्यून भएको छ, कम भएको छ, होइन?
अन्धकारमा भएको नेपाललाई उहाँले उज्यालो
त्यस्ता व्यक्ति एउटा राष्ट्र र जनताको लागि राम्रो काम समर्पित भएर काम गर्ने कर्मचारीलाई चाहिँ हामीले चाहिँ धन्यवाद दिनुपर्छ, गर्नुपर्छ।
समर्पित भएर काम गर्ने कर्मचारीलाई अनि सरकारले किन उहाँलाई पुनर्नियुक्ति गर्न नमानेको होला? प्रधानमन्त्रीले त रुचाइराख्नु भएको छैन उहाँलाई।
अब त्यो त प्रधानमन्त्रीको अब व्यक्तिगत छ कि अथवा उनको पार्टीको के कुरा छ, अब के छ, होइन?
यसमा आर्थिक चलखेल छ, माफियाहरू सर्वलाएका छन्, होइन?
अब सर्वलाएका छन्, अब के छ उनीहरूको, होइन?
ब्याट्री व्यापारीहरू, जेनेरेटर व्यापारीहरू, सोलर व्यापारीहरू।
होइन, अनि बिल्कुल, किनभने अब यो डिजलका कुराहरू, पेट्रोलका कुराहरू जब यो सबै राम्रो भयो भने त त्यसले पनि कम खपत हुन्छ, अनि सोलरका कुराहरू हरेक, होइन, ब्याट्रीका कुराहरू यावत कुराहरू हुन्छ नि त, त्यो त कम हुने भयो त त्यो कुरा, होइन? त्यो कारणले गर्दा पनि त्यो हुन्छ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ सर? तपाईँ धनगढी उपमहानगरपालिका वडा नम्बर 16 को वडा अध्यक्ष हुनुहुन्छ, खगेन्द्र जैसीको साथमा हुनुहुन्छ। प्रत्येक घर घरमा जनताले यो कार्यक्रम सुन्दैछन्, सबैभन्दा बढी जनताले सुन्ने कार्यक्रम हो। र यो कार्यक्रम मार्फत आगामी दिनमा तपाईँ यो वडालाई उत्कृष्ट नमुना वडा बनाउनको लागि यहाँको प्रतिबद्धता के हुन्छ, आगामी दिनमा कसरी अगाडि बढ्नुहुन्छ, सम्पूर्ण श्रोता दर्शकलाई छोटोमा के भन्न चाहनुहुन्छ?
अब के भन्न चाहन्छु भने हामी जति हाम्रो मेरो वडावासी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र हाल चाहिँ मैले गरिराखेको कामको पनि मूल्याङ्कन गरिदिनुहोस् र उहाँहरूले सरसल्लाह सुझाव पनि दिनुहोस् मलाई, कुन तरिकाले मैले अझ अगाडि बढ्नुपर्छ। यहाँहरूको मैले चाहिँ रात दिन म तयार छु हरेक कामको लागि। र म के भन्छु भने हाम्रो यो जस्तै शिक्षा, स्वास्थ्य चाहे कृषिका कुराहरू, बाटाघाटाका कुराहरू हामीले आफ्नो अवधिसम्म यसलाई चाहिँ एकदम राम्रो तरिकाले यसलाई चाहिँ बढीभन्दा बढी चाहिँ विकास, यसलाई चाहिँ बाटाको र पिचका कुराहरू, जस्तै ग्राभेलका कुराहरू, सिँचाइका कुराहरू, यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ म आफ्नो अवधिसम्म निरन्तर रूपमा चाहिँ यसलाई चाहिँ म अगाडि बढाउनेछु। र शिक्षाका क्षेत्रमा यसलाई चाहिँ सुधारका कुराहरू, होइन, र त्यो शिक्षाका क्षेत्रमा जस्तै भवनका कुराहरू हुन्छ, पखालका कुराहरू छन्, त्यो पनि हामी गरेर त्यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ हामीले चाहिँ जो अधुरा भएका छन् त्यसलाई चाहिँ निरन्तर पुरा गर्ने चाहिँ म गर्छु र त्यसको निरन्तर समर्पित समय चाहिँ भएर म काम गर्छु।
निरन्तर जनताको सेवामा समर्पित भएर काम गर्नुहुन्छ।
र सबभन्दा ठुलो कुरो के हो भने हामीले गरेका कामको पनि जनताले चाहिँ मूल्याङ्कन गरिदिनु पर्यो र उहाँले फिडब्याक हामीलाई दिनु पर्यो। त्यसलाई चाहिँ हामीले शिरोधार गरेर हामीले अगाडि आगामी दिनमा हुने कामलाई पनि अझ चाहिँ राम्रो गर्न सकिन्छ, होइन? त्यसका लागि पनि म आग्रह गर्न चाहन्छु।
Thank you so much, धन्यवाद छ सर। हस्, धन्यवाद। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामीले धनगढी उपमहानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष लक्ष्मी नारायण चौधरीसँग विशेष कुराकानी अनि बहस गऱ्यौँ। आफ्नो अमूल्य समयका बावजुद पनि हामीसँग कुराकानी गरिदिनु भयो, उहाँलाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै सम्पूर्ण युनिटसहित खकेन्द्र जैशी बिदा हुन्छु। नमस्कार।
नमस्कार।